ॐ श्री गणेशाय नमः।
गुरुर्विष्णु गुरुर्देवो महेश्वरा, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
ओम श्री गणेशाय नमः। नमस्कार श्रद्धालु भक्तजनहरू, यहाँहरूलाई सधैँका जस्तै आज पनि हाम्रो युट्युब च्यानलमा स्वागत छ र म 2081 सालको यो वार्षिक राशिफलमा मैले आज कुंभ राशि लिएर उपस्थित भइसकेको छु र स्वदेश विदेश र संसारको कुनाबाट हेर्नुहुने सम्पूर्ण बुबाआमा, पूजनीय गुरुजन र पूजनीय बुबाआमा, प्यारा भाइ बहिनी, इष्टमित्र, आफन्त कुटुम्ब परिवारमा नयाँ सालको हार्दिक हार्दिक मङ्गलमय र शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना। 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव र अष्टनागहरूले सदा सदा तपाईँको रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको ताकेको पुगोस्, रोग ऋण शत्रु कहिल्यै पनि नलागोस् र हर इच्छा र मनोकामनाहरू पूर्ण होस् भनेर म भगवानसँग प्रार्थना गर्दै आज विक्रम सम्वत 2081 सालको वार्षिक राशिफलमा कुंभ राशिको भविष्यवाणी लिएर उपस्थित भइसकेको छु। 2081 का लागि सूर्य, मङ्गल, बुध अनि यसै गरी बृहस्पति, शुक्र, शनि, राहु, केतु जस्ता ग्रह लिएर अन्य तपाईको लागि के कस्तो प्रभाव पार्नेछन्, 2079-80 भन्दा 2081 तपाईको लागि कस्तो रहेको छ, त्यहाँमाथि पनि शनिको दोस्रो चरण चलिरहेको छ यस राशिमा। अब शनिको दोस्रो चरण, साढे सतीको दशा र विभिन्न ग्रहहरूको अशुभ प्रभाव, शुभ प्रभाव तपाईको लागि घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, कुटुम्ब परिवार, आफन्तजनहरू, रोग ऋण, मुद्दा मामिला, कोर्ट कचहरी, यसै गरी stock market, online market, digital market, international, multinational, बहुराष्ट्रिय कम्पनी, कल कारखाना, विभिन्न क्षेत्रमा तपाईलाई शुभ अशुभ के कस्तो रहेको छ यो सम्पूर्ण जानकारीका साथमा म उपस्थित भएको छु। श्रद्धालु भक्तजनहरू, भिडियोलाई सक्दो सेयर अनि लाइक अनि कमेन्ट गरिदिनुहोला। 2081मा तपाईका कुल पितृ, थानीमानी, इष्टदेव, अष्टनागहरू र भाग्य विधाता ब्रह्मा, विष्णु, महेश्वर, महालक्ष्मी, महासरस्वतीले सदा सदा तपाईको घरमा रक्षा गरून्, तपाईलाई रक्षा गरून्, तपाईका इच्छा पूर्ण गरून्, कल्याण गरून् भनेर म भगवानसँग प्रार्थना गर्दछु। र यसै गरी महालक्ष्मीको कृपा, धनधान्यको वृद्धि होस्, घरमा दुःख र दरिद्र प्रवेश नगरोस् भनेर भगवानसँग प्रार्थना गर्दै आज हामीले कुंभ राशि 2081 को लागि मैले सम्पूर्ण राशिफल लिएर उपस्थित भएको छु। श्रद्धालु भक्तजनहरू, यदि सक्नुहुन्छ भने फेसबुक, ट्विटर, इन्स्टाग्राममा पनि यो भिडियोहरूलाई सेयर गरिदिन म विनम्रता अनुरोध गर्दछु। 2081 सालको ग्रह गोचर विभिन्न हिसाबले हेर्ने हो भने शनि तपाईको लग्नमा गोचर गर्नेछ, देवगुरु बृहस्पति चतुर्भावमा गोचर गर्नेछन् र यसै गरी राहु द्वितीय भावमा, केतु चाहिँ अष्टम भावमा गोचर गर्नेछ। र यस्तो परिवेश र परिस्थितिमा विशेष रूपमा तपाईको राशिबाट सुख भावमा देवगुरु बृहस्पति, तपाईको राशिबाट तपाईकै राशिमा लग्नमा शनि र तपाईको राशिबाट द्वितीय भावमा राहु र यसै गरी तपाईको राशिबाट अष्टम भावमा तपाईको लागि लग्नबाट अष्टम भावमा केतुको गोचर रहनेछ। यी विभिन्न यस्तो परिवेशमा तपाईका ग्रह गोचरहरू मध्य प्रकारका देखिन्छन्। सङ्घर्षको स्थिति रहेको छ, मेहनत गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, बाधा र समस्याबाट अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ। शनिको यो मध्य साढे सतीले, यो दशाले तपाईलाई त्यति राम्रो देखिँदैन, हरेक कामहरू ढिलो गराइदिनेछ, अनेक प्रकारका नराम्रा सपनाहरू देखिनेछन्, शरीरमा ऐठन हुने, गाह्रो हुने, चोटपटक लाग्ने, दुर्घटना हुने आदि देखिएका छन्। केही बाधाहरू, अवरोधहरूको समस्याको सामना गर्नुपर्ने हुन्छ। केही नराम्रा शत्रुहरूले दुःख दिन सक्छन्, कुनै रणनीति अपनाउन सक्ने देखिन्छ। पुत्र कलत्रितबाट असन्तोष हुन सक्छ, छोराछोरीको विषयबाट तपाईलाई चिन्ताको विषय बन्न सक्छ भने जस्तो हुन सक्दैन। छोराछोरीको विषयबाट तपाईलाई निकै असन्तोष, हानि, नोक्सानी देखिएका छन् कुंभ राशिका व्यक्तिहरूलाई पनि, किनकि मध्य साढे सतीको दशा तपाईको लागि खराब रहेको देखिन्छ। विभिन्न मिथ्या भावहरू, गलत अर्थहरू, वाणीमा गलत अर्थ लगाइदिनेहरू, बोलीमा गलत अर्थ लगाइदिनेहरू र झुटो आरोप लगाउनेहरू, व्यर्थ गमन र यसै गरी अपशय शत्रुहरूको सामना गर्नुपर्ने अवस्था यहाँ कुंभ राशिका व्यक्तिहरूलाई 2081 को वार्षिक राशिफलमा देखिन्छ। श्रद्धालु भक्तजनहरू, कुनै पनि कानुनी विवादहरू, कानुनी विषयहरू, लडाईँ झगडाहरू, बाधा यस्तामा नपरेकै राम्रो हुनेछ तपाईहरूको लागि। अनेक प्रकारका शत्रुहरूले भित्र बाहिर देख्दा अत्यन्तै राम्रो गरे पनि भित्रबाट लुकेर बसेका शत्रुहरूले मौका देखेर प्रहार गर्नेछन्, रणनीति र जाल बिछाउनेछन् र फसाउने कार्यहरू गर्नेछन् भनेर विशेष रूपमा 2081 को भविष्यवाणीमा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँहरूका जो कुंभ राशि हुनुहुन्छ, कुंभ राशिका लागि देखिएको छ। शत्रुको सामना गर्नुपर्ने डर त्रास, मनमा भएको प्रकोपहरू आदि रहन सक्ने देखिन्छन्। यस्तो स्थितिमा तपाईले विभिन्न सामना गर्नुपर्ने, अनेक प्रकारका अप्ठ्यारा परिस्थितिको सामना गर्नुपर्ने योगहरू पनि देखिएका छन्। अनेक प्रकारको नराम्रो डर त्रास, रातिका सपना नराम्रा देखिने विभिन्न कारणहरू रहेका छन्। यस्तो अवस्थामा तपाईको लागि हनुमानजीको ध्यान गर्ने, हनुमानजीको आराधना गर्ने, हनुमानजीको मन्त्र जप गर्ने, हनुमान बजरंग बाण हनुमान चालिसाको पाठ गर्ने, दुर्गा चालिसा शिव आराधना गर्नुपर्ने। विशेष रूपमा यसले गर्दा केही शान्ति आफूलाई प्राप्ति हुनेछ। नकारात्मक प्रभावलाई त्यागेर सकारात्मक विचारमा अगाडि बढ्नु, मांस मदिरा रक्सी चुरोट खैनी आदि यस्ता सेवन गर्नाले पनि 2081 मा तपाईलाई घातक हुनेछ, शनि खराब हुनेछ भनेर देखिएको छ। यस कारणले गर्दा सकेसम्म धार्मिक विषयमा मन लगाउनु, धार्मिक विषयमा अगाडि बढ्नुभयो भने राम्रो हुनेछ भनेर देखिन्छ। र यसै गरी तपाईको लागि 2081 को भविष्यवाणीमा चौथो गुरु देवगुरु बृहस्पति अनुकूल नभएका कारणले तपाईले अनेक प्रकारका स्वास्थ्यमा बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, व्यर्थ वाद विवादमा पर्न सक्ने, घरमा अशान्ति रहन सक्ने योगहरू पनि कुंभ राशिका सम्पूर्ण श्रद्धालु भक्तजनहरूका लागि देखिएको छ। विभिन्न बाधाहरू, अवरोधहरू, व्यर्थ वाद विवादमा पर्न सक्ने योगहरू रहेका छन्। विभिन्न वारिक झमलामा आइपर्न सक्ने देखिएका छन्। वास्तविक हेर्ने भने 2081 को भविष्यवाणीमा तपाईको लागि आफूले गरिरहनुभएका व्यापार व्यवसाय, घर जग्गा जमिन सम्बन्धीमा पनि केही सफलता मिल्न सक्छ भनेर देखिन्छ। तर काममा चाहिँ तपाईको लागि केही सफलता मिल्छ कि भन्ने, घर जग्गा जमिन ठेक्कापट्टाका कामहरू, भूमि भवनसँग सम्बन्धित कार्यहरूमा, होटल व्यवसायमा केही तपाईले सफलता प्राप्ति गर्नुहुन्छ कि भन्ने कुराहरू देखिएको छ देवगुरु बृहस्पतिका कारणले। त्यसैले केही थोरै आत्मसन्तोष पनि मिल्छ भन्ने देखिन्छ। जागिर पेसाका क्षेत्रमा भने यो वर्ष तपाईको लागि मध्यम रहेको देखिन्छ। न्याय र वैदेशिक मामिलामा भने आंशिक रूपमा केही सफलता, घरभन्दा पर बसेर विदेशमा बसेर कर्म गर्नेहरूका लागि भने कुंभ राशिका लागि निकै फलदायक रहेको छ। सहकर्मीहरूबाट भने तनावको स्थिति सिर्जना हुन सक्छ र यसमा अलिकति तपाईँ जोगिनुपर्ने अवस्था पनि विशेष रूपमा देखिएको छ। र विभिन्न सामाजिक, विभिन्न परिवार, विभिन्न समाजका व्यक्तिसँग कुरा गर्दा निकै शान्तिपूर्ण र सद्भाव प्रेम भावसँग कुरा गरेर मिलाउनु पर्ने हुन्छ, नत्र अनेक प्रकारका अप्ठ्यारा परिस्थिति आफूले भोग्नुपर्नेछ। तुलनात्मक रूपबाट हामीले समग्रमा हेर्दा वैशाख, मङ्सिर, पौष महिना भने केही सफल, केही राम्रा हुन सक्ने योगहरू 2081 को भविष्यवाणीमा विशेष रूपमा जति पनि कुंभ राशि हुने श्रद्धालु भक्तजनहरू तपाईको लागि देखिएको छ। अब यसै गरी हामीले कुंभ राशिका व्यक्तिलाई सूर्य, मङ्गल, बुध, देवगुरु बृहस्पति, शुक्र अनि यसै गरी शनि, राहु, केतु जस्ता ग्रहको बारेमा पनि विशेष रूपमा चर्चा गर्नेछौँ। यहाँहरूले एकदमै भिडियोलाई ध्यानसम्म सुनेर अन्तसम्म सुनेर साथ दिन अनुरोध गर्दछु। श्रद्धालु भक्तजनहरू, कुंभ राशिका लागि सूर्यपुत्र शनि सातौं घरको स्वामी हुन्। यसले तपाईको लागि केही साझेदारी वास्तविक हामीले 2081 को लागि हेर्दा तपाईको साझेदारी काममा, वैवाहिक जीवनमा, व्यापारमा, यो समाजमा तपाईको छविलाई अनुमान लगाउन सकिने कुंभ राशिका व्यक्तिहरूलाई सूर्य भगवानको कृपाले केही सकारात्मक परिणामहरू 2081 को लागि मिल्छ भन्ने आशा गर्न सकिन्छ। आफ्नो व्यापार व्यवसाय आचरणहरू परिवर्तन गर्न निकै आवश्यकता छ। खानपिनमा सुधार गर्न आवश्यकता छ। भेजिटेरियन रहनुहोला, मांस मदिरा त्याग गर्नुहोला। भित्रैबाट तपाईले दैनिक रूपमा भगवान श्री सूर्यनारायणलाई जल चढाउने, हनुमानजीको पूजा गर्ने, हनुमान चालिसाको पाठ गर्ने, शनि जस्ता ग्रहको स्वस्ति शान्ति गरे भने केही ऊर्जा आफ्नो ठाउँमा सही प्रयोग गर्न सकिनेछ भनेर देखिन्छ। नत्र अनेक प्रकारका तनावहरू, बाधाहरू, ठुला समस्याहरू, दिक्कतहरू तपाईका जीवनमा यी अवधि आफूले बेर्नुपर्ने अवस्था पनि नआउलान् भन्न सकिँदैन। व्यापार व्यवसायमा भने सूर्यनारायण भगवानको कृपाले पक्कै पनि प्रगति र नयाँ मान्छेसँग सम्पर्कमा जोडिने र विशेष गरेर विदेशी व्यक्तिसँग, विदेशका व्यक्तिसँग, विदेशमा बसेर काम गर्नेहरूका लागि राम्रै प्रतिफल प्राप्ति हुनेछ भनेर देखिएको छ। श्रद्धालु भक्तजनहरू, केही महत्त्वपूर्ण प्रभावशाली पदमा रहेका व्यक्तिहरूका लागि सरकारी क्षेत्र, व्यक्तिगत जीवन तपाईको लागि केही राम्रो लाभहरू लिन सकिने, केही आशीर्वाद प्राप्ति गर्न सक्ने, राजनीतिक क्षेत्रमा केही अवधिमा ठुलो पद प्रतिष्ठा प्राप्ति गर्न सक्ने र तपाईको लागि खानपिन कपडाको बारेमा, तपाईंको लागि विशेष गरेर अलिकति सञ्चेत रहनुपर्ने छ भनेर देखिन्छ। खर्च गर्दा जोगिनु होला भनेर देखिन्छ। आफ्नो व्यवहारमा केही फरक शैली देखिन सक्ने सम्भावना भने कुंभ राशिलाई 2081 को लागि देखिन्छ। आत्मकेन्द्रित र ध्यान दृष्टिबाट आफूले आफ्नो मनलाई चाहिँ नियन्त्रण गर्नुपर्ने अति आवश्यकता देखिएको छ। तपाईले आफ्नो सम्बन्धमा विवादबाट बच्न निकै कोसिस गर्नुपर्ने हुन्छ। यस समयमा तपाईंको लागि आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुपर्ने अवस्था हुन्छ। तपाईलाई छालासँग सम्बन्धित कुनै प्रकारको एलर्जीहरू, अनुहार, पेटसँग सम्बन्धित रोगहरूले निकै दुःख दिन सक्ने योगहरू पनि रहेका छन्। यस अवधिमा तपाईँ यात्रा गर्दै हुनुहुन्छ भने जोगिन आवश्यकता छ। अनावश्यक रोगबाट, खर्चबाट, चोटपटकबाट, दुर्घटनाबाट जीवनसाथीको केही सहयोग, केही धेरै कामहरू सम्पन्न हुन सक्छन्, तर विभिन्न अप्ठ्यारा परिस्थितिहरूले तपाईलाई घेर्नेछ भनेर देखिन्छ। घरको पूर्व दिशामा उदाउँदो सूर्यलाई तस्बिर राख्नु, सूर्यको फोटो राख्नु अनि दैनिक रूपमा आफूले घाम उदाइसकेपछि सूर्यनारायण भगवानको पूजा गर्नु राम्रो हुनेछ। यसै गरी मङ्गल ग्रहले पनि विशेष रूपमा तपाईलाई 2081 मा कुंभ राशिका व्यक्तिहरूलाई भरिपूर्ण यो तपाईलाई सुफल दिने देखिएको छ। यसले चाहिँ तपाईलाई गतिशील बढाउनेछ, जीवनलाई परिवर्तन गर्नेछ, राम्रो परिणाम दिनेछ। यसले जीवनमा केही नवीन आत्मविश्वास, ऊर्जा, जोस भित्रैबाट तपाईलाई एउटा अनौठो ऊर्जाले वृद्धि गराइदिने र काम गर्नमा छिटो मद्दत गरिदिने, कामकाजका क्षेत्रमा अनेक कुराहरू सिक्ने अवसरहरू र यसै गरी प्रयास गतिहरू आफ्ना अगाडि बढाउन सकिने र तपाईंको लागि शुभ योग र भित्रबाट स्वतन्त्र भावनाको विकास गरिदिने योगहरू मकर राशिका व्यक्तिहरूका लागि विशेष रूपमा यो कुंभ राशिका व्यक्तिहरूलाई देखाइदिएको छ। आफैमा एउटा रोमान्स, रोमान्टिक र आफूलाई आफूमा गर्वको महसुस प्राप्ति गर्न सक्ने योगहरू छन्। वरपरका मानिससँगको जीवनमा प्रगति देख्न थाल्नुहुनेछ, आफ्नो प्रगतिशील बन्नुहुनेछ। तपाईले हरेक क्षेत्रमा काममा अरूभन्दा फरक फरक तरिकाले अगाडि बढ्न सक्ने जागृतका योगहरू विशेष गरेर रहेका छन्। कहिलेकाहीँ मानिसलाई चकित पार्नुहुनेछ भनेर देखिन्छ। नियन्त्रण गर्न आफूलाई विशेष गरेर अलिकति कोसिस गर्नुहोला र यसै गरी तपाईंको लागि पूर्ण ऊर्जाबाट आफूले काम गर्न सक्ने, यस्तो अवस्थामा विरोधीहरूबाट स्वभाव अपनाउन सकिने देखिन्छ। कुनै पनि हृदय स्वतन्त्र सोचेका स्थानहरू यो ट्रान्जिटले बहुमुखी प्रतिभाको विकास गर्न सक्ने तपाईमा देखाएको छ। आफ्नो रचनात्मक विचारहरू आफ्ना वरपरका मानिसहरूसँग आफ्ना कुराहरू सेयर गरेर उनीहरूमाथि विचारधारा महत्त्व दिन सक्ने तपाईंको लागि विचार र मित्रतामा तपाईंको लागि ऊर्जा शक्ति सकारात्मक प्रयोगहरू, कामहरू फाइदा हुने योगहरू रहेका छन् र विभिन्न मानिसका वरपरका मानिसप्रति आकर्षित हुन सक्ने देखिन्छ। तपाईंको यो समयमा विभिन्न व्यक्तिसँगको खुसीहरू प्राप्ति गर्न सक्नुहुन्छ, काममा सफलता प्राप्ति गर्न सक्नुहुन्छ। कुनै पनि काममा प्रेम सम्बन्धको बारेमा यहाँहरूलाई वृद्धि भएर जानेछ। IPO, NGO, online, digital, international, multinational, बहुराष्ट्रिय कम्पनी, कल कारखाना आदिबाट पनि लाभ, जग्गा जमिन, होटल व्यवसाय, कल कारखानाबाट लाभहरू, यी विभिन्न कुराहरू तपाईँका जीवनमा देखिन्छन्। आफैमा एउटा हौसला बढेर जानेछ, आफ्नो लक्ष्य प्राप्ति गर्न सक्नुहुन्छ र बुद्धिको भावना विकास हुनेछ। मेहनतले तपाईँलाई थप ऊर्जा हौसलाहरू बढाइदिने देखिएको छ। ठुलो प्रगति र नाम दाम इज्जत अवश्य नै प्राप्ति गर्न सक्नुहुनेछ भनेर देखिन्छ। यसै गरी वृष तुला वृश्चिक राशिका लागि यो वर्ष अझ मङ्गलले शुभ फलको प्राप्ति गराउन सक्ने देखिएका कारणले हामीले कुंभ राशिका व्यक्तिलाई यो मङ्गल ग्रह त्यति अशुभ चाहिँ देखिएको छैन, राम्रै छ। आर्मी, पुलिस, सेनापति, राज्य, सरकारी क्षेत्रहरू विभिन्न क्षेत्रमा रहेका छन्। तपाईँले मङ्गलबारको दिनमा कुनै बगैँचामा अनारको बोट बिरुवाहरू रोपेर त्यसको हेरचाह गर्नुभयो भने 2081 का लागि निकै राम्रो प्रतिफल फलको प्राप्ति हुने योगहरू रहेका छन्। यसै गरी अब समग्रमा हामीले 2081 को लागि जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ यहाँहरूका लागि अब बुधले चाहिँ तपाईँलाई आफ्नो मनोकामना, इच्छा तपाईको लागि आयमा केही घरका साथीहरू र परिवारबाट या अन्य व्यक्तिहरूबाट विशेष रूपमा तपाईलाई आयको वृद्धि गरिदिनेछ। सामाजिक क्षेत्रमा राम्रो गरिदिनेछ। विदेशी व्यक्तिसँगको सम्बन्ध व्यक्तिगत जीवनमा तपाईलाई एउटा उतार चढाव आउन सक्छ। आफ्नो बिजनेस, आफ्नो व्यापार व्यवसायबाट राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। सामाजिक सञ्जाल एवं अन्य क्षेत्रमा तपाईले केही कसै व्यक्तिको विरुद्ध गएर केही गलत पोस्टहरू हुन सक्ने सम्भावना रहेका छन्। यसमा विचार गर्नुपर्नेछ। समाजको समस्याको सामना गर्नुपर्छ। यो बुध ग्रहले चाहिँ तपाईको लागि 2081 मा केही शङ्का, केही गलतफहमी, केही यस्ता स्थितिहरू निम्ताउन सक्ने भएको कारणले अलिकति उतार चढावको स्थिति चाहिँ बुधका कारणले देखिएको छ। बुधलाई बुद्धिको र आयको कारक र बिजनेसको कारक मान्ने भएका कारणले समाजमा छविप्रति आफूले आफ्नो प्रति सचेत रहनुपर्ने अवस्था चाहिँ देखाइदिएको छ। यसै गरी अब उहाँ देवगुरु बृहस्पतिको गोचर रहेको छ। देवगुरु बृहस्पति तपाईको लागि 2081 मा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, यहाँ जति पनि कुंभ राशिका लागि हामीले हेर्ने भने कुंभ राशिका सम्पूर्ण श्रद्धालु भक्तजनहरू तपाईको लागि यो बृहस्पति दोस्रो घर 11औं घरको स्वामी भएर धनको घरको स्वामी भएर तपाईंको लागि यो विशेष रूपमा यसले चाहिँ तपाईंको लागि देवगुरु बृहस्पति तेस्रो घरमा गोचर गर्नेछ। यसले चाहिँ तपाईंको लागि समग्रमा हेर्ने हो भने दोस्रो चौथो घरमा गोचर गर्नेछ, किनकि यसले गर्दाखेरि तपाईंलाई धेरै महत्त्वपूर्ण कुण्डलीमा राम्रो प्रतिफलहरू, आर्थिक स्थितिहरू महत्त्वपूर्ण वर्तमान यो गोचर देवगुरु बृहस्पतिको तपाईंको राशिबाट चौथो घरमा प्रवेश वृष राशिमा गर्ने भएको कारणले तपाईंको राशिबाट चौथो भावमा गोचर गर्ने भएका कारणले देवगुरु बृहस्पतिका कारणले तपाईंको मध्य फलदायक रहने योगहरू छन्। पैसाको आफ्नो घर सजाउन, घरशाही आवश्यकताहरू पुरा गर्न, जिम्मेवारी निर्वाह गर्न, आमाको स्वास्थ्यमा केही सम्पत्तिहरू खर्च, पैसा खर्च गर्नुपर्ने रहेको बृहस्पतिले पाँचौं दृष्टिबाट तपाईंको लागि तपाईंको आठौं घरमा, सातौं घरमा दृष्टि राख्नेछन्। यसै समग्रमा तपाईंको बाह्रौं घरलाई पनि हेर्नेछन् भनेर देखिएको छ। यस्तो परिवेशमा विदेश जान चाहने, विदेशमा गएर काम गर्नेहरू, विदेशमा गएर राम्रो नाम दाम इज्जत कमाउनका लागि एउटा राम्रो देखिन्छ। र यसअनुसार आठौं घरमा देवगुरु बृहस्पतिले पैतृक सम्पत्ति, गुप्त धन, अचानक ठुलो धनराशि, अचानक धनको वृद्धि हुने, लाभहरू प्राप्ति हुन सक्ने, जीवनमा खुसीहरू प्राप्ति गर्न सक्ने, खुसीको अनुभूति प्राप्ति हुन सक्ने, तपाईँको आफ्नो पुर्खासँगको सम्बन्धमा, सम्पत्तिमा, विभिन्न क्षेत्रमा राम्रो प्रतिफल प्राप्ति हुन सक्ने, धेरै खुसीहरू प्राप्ति गर्नुहुनेछ भनेर देखिन्छ। धार्मिक कार्यमा मन जागृत हुनेछ र आर्थिक विकास हुनेछ। देवगुरु बृहस्पतिले तपाईँलाई जागिरमा, व्यवसायमा, व्यापारमा वृद्धि गराउनेछन् र प्रमोसनको योग छ। बेरोजगारी हुनुहुन्छ भने जागिरको सिर्जना हुनेछ, राज्य क्षेत्रबाट लाभ हुनेछ, सरकारी क्षेत्रबाट लाभ हुनेछ। यसै गरी तपाईँको स्कुल, कलेज, पूजापाठ, हवन, शुभ कार्यहरू र होलसेल कपडाहरूसँग सम्बन्धित किताब धार्मिक पक्षबाट पनि निकै राम्रो योगहरू छ। सर्वश्रेष्ठ र नमान्य जति पनि छन् व्यक्तिहरूलाई उहाँहरूलाई प्रयास गर्दा आफ्नो परिश्रम अनुसारको राम्रो फलको प्राप्ति हुन सक्ने देखिन्छ। देवगुरु बृहस्पति बाह्रौँ घरमा दृष्टि रहेका कारणले खर्चको अलिकति सामना र समस्या अलिकति हुन सक्छ भनेर देखिन्छ। खर्चलाई सही तरिकाले प्रयोग गरेर अगाडि बढ्नुहोला, यसले केही समस्या निम्ताउन सक्ने देखिन्छ। खर्चलाई नियन्त्रण राखेर अगाडि बढ्नुहोला, मुक्ति पाउनुहुनेछ। स्वास्थ्यमा केही ध्यान दिनुपर्ने अवस्था पनि देखिन्छ। र समग्रमा तपाईँको लागि यसमा चाहिँ तपाईँले पहेँलो रुमाल पकेटमा राख्नु, दैनिक रूपमा ओम ब्रह्म बृहस्पति नमः मन्त्रको जप गर्नु, केराको रुखमा जल चढाउनु र यसो गर्नुभयो भने राम्रै प्रतिफलहरू फलको प्राप्ति हुनेछ भनेर 2081 का लागि देखिन्छ। यसै गरी ग्रह शुक्र पनि रहेको छ 2081 का लागि। जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ कुंभ राशिका व्यक्तिहरूका लागि 2081 को हामीले भविष्यवाणी गर्दै गर्दाखेरि यहाँहरूका लागि, किनभने शुक्र तपाईँका कुंभ राशिमा मित्र राशि हो, कुण्डलीको चौथो नवौं घरको स्वामी पनि हो र शुक्र तपाईँका लागि विशेष गरेर यस राशिमा तपाईँको लागि कुंभ राशिका व्यक्तिहरूलाई विशेष गरेर व्यक्तिगत जीवनमा अनुकूलता ल्याउने, भौतिक सुख सुविधाहरू जुटाउने, घर गहना जडाउने, विशेष गरेर विलासित चिजहरू प्राप्त गराउन सकिने योगहरू देखिएका छन्। तपाईंको लागि भाग्यको बल राम्रै रहनेछ। राजयोग जस्तै परिणामहरू प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। राज्यभोग, सुखभोगहरू प्राप्ति गर्न सक्नुहुन्छ। लग्जरी लाइफ र कार, बाइक, स्कुटर जुटाउनेछ। मनको इच्छाहरू कई वर्ष यताका पूर्ण गर्न सक्ने देखिन्छन्। यस समग्रमा तपाईंको जीवनमा ताजापन, तरोताजा, आत्मविश्वास, प्रेम विवाह, तपाईंको लागि कला सङ्गीतहरू, खेलकुद जस्ता क्षेत्रहरूमा तपाईंलाई खुसी प्राप्ति हुनेछ। र यसै गरी पारिवारिक समग्रमा पनि निकै मधुरता र आत्मविश्वासको वृद्धि, आमा बुवाप्रतिको लगाव, प्रेम भावहरूको वृद्धि हुन सक्ने सर्कल अत्यन्त उत्तम देखिन्छ। समाज, मान सम्मान, इज्जत, लामो दूरीको यात्रा, विदेश यात्रा, विभिन्न व्यापार व्यवसायमा लाभदायक योगहरू रहेका छन्। तपाईंलाई शान्ति, कीर्ति प्रदान गर्ने अवसरहरू रहेको छ। तपाईंको व्यापार व्यवसायमा प्रगतिका अवसरहरू छन्। कार्यस्थलमा तपाईंको लागि सफलताको योगहरू छ। शुक्र ग्रहको गोचरले काम सफल बन्नेछन्। जागिर, पेसा परिवर्तन, विभाग परिवर्तन आदि स्थान परिवर्तनका योगहरू जति पनि कुंभ राशिका व्यक्तिहरूलाई शुक्र ग्रहको गोचरले देखिन्छ। 2081 को भविष्यवाणीमा समग्रमा यो शुक्र गोचर तपाईंको विभिन्न परिवर्तनशील रहेका छन्। कतिपय व्यक्तिको मनपर्ने स्थान स्थानान्तरको सम्भावना रहेको छ भने यो बेलामा कार्यस्थल र अन्य क्षेत्रमा पनि यो शुक्रको गोचरले तपाईंलाई 2081 को भविष्यवाणीमा निकै राम्रा राम्रा परिणामहरू दिने योगहरू रहेका छन्। श्रद्धालु भक्तजनहरू, 2081 को भविष्यवाणीमा जति पनि हामीले हेर्दै गर्दा यहाँहरूका लागि धेरै माध्यमबाट धन प्राप्ति शुक्रले गराउनेछ। विभिन्न विदेशबाट, स्वदेशबाट, आइपिओबाट, एनजिओबाट, अनलाइन मार्केटहरू, डिजिटल मार्केट, सेकेन्डरी मार्केट तपाईंको लागि राम्रो छ। प्रेम विवाह गर्न चाहनेहरूका लागि पनि निकै राम्रो समय रहेको छ। सम्बन्ध बलियो रहनेछ। विवाह गर्ने विचार गर्दै हुनुहुन्छ भने, पक्कै पनि अभावित हुनुहुन्छ भने 2081 को लागि निकै राम्रो रहेको छ। यहाँभन्दा उत्तम समय तपाईले पाउनुहुने छैन। जीवनसाथीसँगको सम्बन्धमा शुक्रले निकै सुन्दर जीवनसाथीको साथ रोमान्स रोमान्टिकका योगहरूको भरिपूर्ण भरिदिनेछ, खुसी भरिदिनेछ। यसले तपाईको जीवन सम्बन्धलाई अझै मिठो बनाउने कामहरू गर्नेछ, इच्छा शक्तिको वृद्धि गर्नेछ र तपाईको लागि शुक्र ग्रहको गोचरले भगवानको कृपाले कारणले गर्दा तपाईको सन्तान पनि अत्यन्त उत्तम प्राप्ति हुने देखिएका छन्, खुसी प्राप्ति हुनेछ। कसैसँग झगडा नगर्नु, शान्त मनले शान्त रहेर योगा, ध्यान, मेडिटेसनले आफ्नो स्वास्थ्यको दृष्टिकोणले चाहिँ तपाईलाई लाभ पुर्याउने कोसिस गर्नुहोस्। पक्कै पनि तपाईको लागि शुक्र ग्रहले मानसिक तनावबाट टाढा राख्नेछ, खुसीको योगहरू छ। यस सन्दर्भमा तपाईको व्यक्तिगत जीवनमा फरक तरिकाले आफ्नो हैसियत, क्षमता, तपाईको व्यापार व्यवसायको बीचमा सबैलाई मग्न मुग्ध बनाउने, मधुर बनाउन सकिने र व्यापारमा प्रगति गरिने योगहरू रहेका छन्। व्यापार व्यवसायमा प्रगतिको योगहरू बनेको छ। जीवनमा दुवै सकारात्मक परिणाम शुक्रले दिनेछ। र श्रद्धालु भक्तजनहरू, यदि तपाईँ कुंभ राशि हुनुहुन्छ भने सूर्य, मङ्गल, बुधले हानि गर्छ र शनिले हानि गरेको छ। यसै गरी शुक्र ग्रहले निकै राम्रो प्रतिफल प्राप्त गराएको छ भनेदेखि तपाईले चाहिँ अझ शुक्रबारको दिनमा कुनै क्रिस्टल को महालक्ष्मीको यन्त्र घरमा ल्याएर राख्नु अनि माला जप गर्नु, महालक्ष्मीको पूजा गर्नुभयो भने, साना कन्याहरूलाई भोजन गराइदिनु भयो भने 2081 तपाईको लागि निकै राम्रो प्रतिफलहरू प्राप्ति हुनेछन् भनेर देखिन्छ। अब हामीले शनिको बारेमा कुराकानी गर्नेछौँ। शनि तपाईकै राशिबाट तपाईकै राशिमा गोचर गर्दैछ लग्नमा र साढे सतीको मध्य अवस्था चलिरहेको छ। यस्तो अवस्थामा जति पनि कुंभ राशिका व्यक्तिहरू हुनुहुन्छ, तपाईको शनि 12औं र प्रथम घरको मालिक भएर प्रथम भावमा गोचर गर्दाखेरि शनि औसत तपाईको लागि यसले चाहिँ जीवनमा भविष्यमा हानि, डर, त्रास, नराम्रो स्वास्थ्य समस्या, अल्छी भावनाहरू, स्वास्थ्यमा अनेक प्रकारका बाधाहरू, अवरोधहरू, आत्मविश्वासमा कमी, पार्टनरसँगको सम्बन्धमा खराबपनहरू, श्रीमान श्रीमती बीचमा खराब सम्भावनाहरू, आँखा दुख्ने, दाँत दुख्ने, घाँटी दुख्ने, ढाड आदिका समस्या, चोटपटक, दुर्घटनाको योगहरू, विभिन्न कारणहरू बनाइदिएको छ। यसका कारणले सम्पूर्ण श्रद्धालु भक्तजनहरू जति पनि हुनुहुन्छ यो बेलामा तपाईले सक्दो आफूले कसरी हुन्छ शनिको स्वस्ति शान्ति गर्ने, दान पुण्य गर्ने, छाया दान गर्ने आदि कार्यबाट तपाईँ जोगिन सक्नुहुन्छ। नत्र अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू र सङ्कटको सामना गर्नुपर्ने अवस्था पनि तपाईको राशि अनुसार देखिन्छ। शनि ग्रहले तपाईको लागि सुख सुविधा, स्वास्थ्यमा अनेक प्रकारका व्यापारमा हानि गराउने भएका कारणले यो बेलामा तपाईको लागि खुट्टा, तिघ्रा दुखाइ, अनेक प्रकारको तनाव, डर, त्रास, नराम्रो सपना, ऐठन हुने जस्ता आर्थिक पक्षमा केही लाभ गर्नमा ढिलो गरिदिने, अवरोधहरूको सामना गर्नुपर्ने यी विभिन्न कारणहरू छन्। पारिवारिक जीवनमा आवश्यकता छ कि तपाईले खर्च बेर्नुपर्ने हुन्छ। यसका अलावा लगानी गर्नुभयो भने पनि निकै सोच सम्झेर गर्नुपर्ने अवस्था 2081 सालको लागि यहाँहरूका लागि देखिन्छ। आफन्तको सहयोग लाभ मिल्ने सम्भावना त यहीँ छ, अलिकति बाणीमा विचार गर्नुहोला। यस गोचरले शनिले पहिलो भावमा गोचर गर्दै गर्दा तपाईको लागि लामो दूरीको यात्रा र विदेश यात्रा, विदेशबाट धन सम्पत्ति कमाउनका लागि कुंभ राशिका लागि भने निकै राम्रो छ। आफ्नो जन्मस्थानबाट पर बसेर काम गर्नेहरू श्रद्धालु भक्तजनहरू तपाईको लागि राम्रो छ। परिवारसँग कतै घुम्न जाने योजना बनाउँदै हुनुहुन्छ भने तपाईको लागि यो ट्रान्जिट तपाईको लागि शुभ रहेको छ। कामको कारण आफ्नो इच्छा विरुद्ध केही यात्रामा जानुपर्ने हुन सक्छ। तपाईको लागि आफूले नचाहिँदो यात्रा पनि गर्नुपर्ने हुन सक्छ। तपाईका खर्चमा पनि वृद्धि हुन सक्ने सङ्केतहरू विशेष रूपमा देखिएका छन्। श्रद्धालु भक्तजनहरू 2081 मा शनि अलिकति तपाईको लागि यो बेलामा बक्रिरहँदाखेरि केही आर्थिक लाभ, केही सन्तुष्टि, केही राम्रो, केही भाग्यको साथहरू तपाईले जीवनमा प्राप्ति गर्नुहुनेछ भनेर अन्तमा देखिन्छ। पुस माघको समयमा र स्वास्थ्य सम्बन्धी पनि केही राम्रो रहन्छ कि भन्ने कुराहरू देखिएका छन्। साथीभाइहरूसँग केही मतभेद हुन सक्छ। व्यापार व्यवसायका क्षेत्रमा समस्याको सामना गर्नुपर्ने र साझेदारी काम गर्दाखेरि मतभेदको योगहरू बढी विशेष रूपमा देखिएका छन्। शनिका कारणले 2081मा यो शनि तपाईको लागि अस्त रहँदाखेरि चाहिँ अलिकति तपाईलाई आल्सी भावना, अलिकति अप्ठ्यारा परिस्थितिहरू, नराम्रा कामहरू, रोजगारीका क्षेत्रमा सन्तुष्टि महसुस नहुने, अनेक विदेशबाट भने प्रशस्त लाभको योगहरू रहेको छ। श्रद्धालु भक्तजनहरू तपाईको लागि शनिले अन्तमा गएर शुभ फल दिए पनि सुरुवातको समयमा तपाईलाई अलिकति नराम्रै फलको प्राप्ति गराउन सक्ने भएको कारणले गर्दा अलिकति जोगिएर काम गर्नुहोला भनेर देखिएको छ। होसियार भएर काम गर्नुहोला भनेर देखिन्छ। नआत्तिनु, नहतारिनु भनेर देखिएको छ। श्रद्धालु भक्तजनहरू अब यसै गरी यहाँहरूबाट म यो भिडियोबाट बिदा चाहन्छु। नयाँ साल 2081 सालको हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै र अब यसै गरी हामीले राहु र केतुको बारेमा चर्चा गर्नेछौँ। यदि तपाईँ राहु र केतुको बारेमा कुरा गर्ने भने 2081 को सालमा राहुले चाहिँ तपाईको विशेष गरेर यसले राशि परिवर्तन गर्दा राहु दोस्रो घरमा गोचर गर्नेछ। यसले तपाईको आर्थिक स्थितिमा समस्या ल्याउन सक्छ। राहु पनि तपाईको खराब रहेको छ र खर्च बढाउन सक्छ, व्यवस्थापन गर्न गाह्रो हुन्छ, तपाईको खर्चमा नियन्त्रण गर्न अति आवश्यकता छ। बाहिरी गतिविधिले राम्रो देखाएको छ। राहुले पनि तपाईलाई दाँत दुख्ने, खुट्टा दुख्ने, हात दुख्ने, स्वास्थ्यमा समस्या, यात्रा गर्दाखेरि चोटपटक, लापरवाही, आर्थिक हानि, धन नोक्सान, अनेक प्रकारका बाधाहरू, अवरोधहरू ल्याउन सक्ने भएका कारणले होसियार रहनुपर्ने देखिन्छ। यस अवधिमा पारिवारिक सदस्य बीचमा वाद विवाद, अनेक प्रकारका समस्याहरू, मनमा अशान्तिका योगहरू तपाईको जीवनमा देखिएका छन्। जीवनसाथीसँग मतभेद हुन सक्ने, अतिरिक्त तपाईको लागि दुश्मनीहरू हुने, मन दुख्ने, खर्चका कारणहरू, ऋण लिनुपर्ने अवस्था, खर्चमा बाधाहरू, अवरोधहरू, समस्याहरू अनेक प्रकारका आफूले नियन्त्रण गर्नुपर्ने यी विभिन्न योगहरू रहेका छन्। र यस कारणले गर्दा श्रद्धालु भक्तजनहरू यो बेलामा तपाईँ निकै समाधानीपूर्वक आफ्नो कार्यहरू सोच सम्झेर गर्नुहोला। वहीँ केतुको पनि गोचर रहेको छ कुंभ राशिका व्यक्तिलाई। कुंभ राशिका व्यक्तिहरूलाई केतु तपाईको अष्टम भावमा गोचर गर्नेछ। त्यति फलदायक रहेको कारणले पिसाब, पायल्स समस्याहरू, गुप्ताङ्गसँग सम्बन्धित विभिन्न अडचन, बाधाहरू, निरसता भावहरू, परिवारमा तनावहरू, धनहानि गराइदिने, यसले आँखा दुख्ने, खुट्टा दुख्ने, नसा दुख्ने, घुँडा दुख्ने, ढाड दुख्ने अनेक प्रकारका समस्या, पाचन क्रियासँग सम्बन्धित समस्या तपाईको लागि विभिन्न कारणहरूको वृद्धि गरिदिन सक्ने देखिन्छ। पारिवारिक जीवनमा प्रोपर्टीलाई लिएर वाद विवादको योगहरू जग्गा जमिनलाई लिएर देखिएको छ। आमाको लागि पैसा खर्च गर्नुपर्ने हुन सक्छ। विभिन्न परेशानीका योगहरू रहेका छन्। यदि तपाईका लागि यिनैका दशा ग्रहहरू शनि, राहु, केतुका दशा चलेका छन् भने मृत्युतुल्य कष्ट पनि हुन सक्छ र होसियार हुनुहोला। राहु, केतु, शनि आदि बुध जस्ता ग्रहको स्वस्ति शान्ति गरेर अगाडि बढ्नुपर्ने अवस्था जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ 2081 को लागि विशेष रूपमा देखिएको छ। नमस्कार श्रद्धालु भक्तजनहरू, भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। नयाँ साल 2081 को यहाँहरूलाई शुभकामना भन्दै म बिदा चाहन्छु।